विशेषज्ञ समितिले के गर्यो? केही गरेन। विशेषज्ञ समितिले गर्यो के? मापदण्ड कसरी बढाउने, रेट कसरी बढाउने, सिन्डिकेटधारीलाई पाल्ने कसरी, आजसम्म त्यो बाहेक अरू कुन काम गर्यो त?
त्यो निर्णय मान्नु पर्दैन। त्यो श्रमिकहरूलाई सुसिरहने हो।
यदि कुनै कुनै मेडिकल व्यवसायीले आफै चाहिँ त्यो कमिसन दिन्छु भनेर हिँड्यो, उसलाई पनि कारवाहीको घेरमा ल्याउनुपर्छ। व्यवसायी सङ्घ यो हाम्रो सङ्घसँग आबद्ध भएको संस्था, कुनै पनि संस्था यो कमिसन खानालाई चाहिँ त्यो छुट छैन र माग्नेवाला पनि छैन।
हामी कामदारको लागि आवश्यक काम रहँदै आएको स्वास्थ्य परीक्षण सरकारले तोकेकै साबिककै मूल्य र परीक्षण।
यो 34वटा टेस्टको मापदण्ड क्रिएट गर्ने माफियाहरूलाई छानबिन गर्नतिर गइयो भने यो विषयले अलिक छिटो न्याय पाउँछ भन्ने लाग्छ। Thank you.
जहाँ गन्तव्य मुलुकमा जुन परीक्षण आवश्यक छैन, 34 प्रकारका परीक्षणहरू नेपाली आर्थिक अवस्था कमजोर भएका, आर्थिक अवस्था न्यून भएका नेपाली दाजुभाइको काँधमा त्यो खालको परीक्षणको बोझ बोकाएर, आर्थिक भार बोकाएर जसरी पठाउन खोजिँदैछ, यो परीक्षण रोकिनुपर्छ भनेर पटक पटक आवाज हामीले उठायौँ, यहाँहरूले उठाइदिनु भयो र सरकारले त्यो आवाजलाई सुनवाई गरेर पुरानो निर्णय खारेज गरेर साबिक बमोजिम नै जुन आवश्यक परीक्षण छ त्यही गर्नु, जुन आवश्यक रकम छ त्यही लिनु भनेर निर्णय गरिसकेपछि फेरि पनि स्वास्थ्य परीक्षण गर्ने केही संस्थाहरूले, सबै संस्था नभएर केही संस्थाहरूले अहिले कामदारहरूलाई अत्यन्तै अल्झाउने, दुःख दिने, विभिन्न प्रकारका बहाना बनाएर स्वास्थ्य परीक्षण नगरिदिने जस्ता जटिलता सँगसँगै फेरि पनि न्यायालय समक्ष फेरि पनि भ्रमपूर्ण तरिकाले उहाँहरू गइरहनु भएको छ। यसर्थ हाम्रो स्पष्ट कुरा के हो भने न्यायालयले पनि हाम्रो आवाज सुनोस्, हाम्रो आवाज सुनोस् या नसुनोस्, तर गरिब नेपालीहरूको आवाज सुनोस् भन्ने हामीले विशेष ध्यानाकर्षण गराएको छौँ। सरकारसँग हाम्रा नीतिगत सुधारका धेरै आशाहरू छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले वैदेशिक रोजगार क्षेत्रमा देखिएका केही गम्भीर अनि संवेदनशील र चिन्ताजनक घटनाक्रमप्रति गहिरो ध्यानाकर्षण गराउँदै यो प्रेस विज्ञप्ति सार्वजनिक गर्न र पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा माननीय मन्त्रीज्यूको मिति 2082 साल 9 महिना 4 गतेको मन्त्री स्तरीय निर्णयअनुसार स्वास्थ्य परीक्षण शुल्कमा गरिएको वृद्धि खारेज भइसकेको अवस्थामा पनि केही स्वास्थ्य संस्थाहरूले उक्त निर्णय अस्वीकार गर्दै सेवा बन्द गर्ने, कामदारहरूलाई अन्यलमा पार्ने र अनावश्यक दुःख दिने कार्य अत्यन्तै आपत्तिजनक, गैर जिम्मेवारीपूर्ण र श्रमिक विरोधी भएको कारणले गर्दा आजको यो कार्यक्रम गर्न हामी बाध्य भएका छौँ। यस प्रकारको व्यवहारले वैदेशिक रोजगारीमा जाने श्रमिकको अधिकार, समय, आर्थिक अवस्था र मानसिक स्वास्थ्यमा समेत प्रत्यक्ष र गम्भीर नकारात्मक असरहरू पारिरहेको यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा स्वास्थ्य संस्थाहरूको उत्प्रेषण आदेश तथा परमादेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेको विषय नेपाल वैदेशिक रोजगार व्यवसायी संघ श्रमिक तथा व्यवसायी दुवैको प्रत्यक्ष सरोकार रहने भएकोले सङ्घको तर्फबाट उक्त मुद्दामा सहभागी हुने निर्णय समेत भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। सङ्घ श्रमिकको पक्षमा सदैव उभिँदै आएको र राज्यले श्रमिकहरूको अधिकारलाई सुरक्षित गर्न र यो क्षेत्र मर्यादित बनाउन युरोप, कोरिया लगायतका अन्य विभिन्न गन्तव्य मुलुकहरूमा मागपत्र, डिमान्ड लेटर, एटेस्टेसन प्रक्रियालाई सरल, छिटो, समय अनुकूल र पारदर्शी बनाउनु पर्ने आवश्यकता औँलाउँदै अनावश्यक ढिलाइ भएको अपुष्ट र अस्पष्ट प्रक्रिया जटिलताले श्रमिकहरूलाई अवैध र जोखिमपूर्ण बाटो रोज्न बाध्य बनाइरहेको र अनाधिकृत व्यक्तिहरूले वैदेशिक रोजगारीमा ठगी बढाउने र अवस्था सिर्जना भइरहेको तर्फ सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ भन्ने हाम्रो ठम्याइ छ। यसैगरी कामदारको लागत निर्धारणको सम्बन्धमा पनि हामी वैदेशिक रोजगार व्यवसायी सङ्घको स्पष्ट धारणा छ। नेपाल राष्ट्रको मौद्रिक नीतिमा बिना धितो 5 लाख रुपियाँसम्म कामदारलाई वैदेशिक रोजगारीमा जान ऋण दिने, कर्जा उपलब्ध गराउने नीति राज्यको एकातिर छ भने सरकार आफैले कोरिया, इजरायल र युके जस्ता मुलुकहरूमा पठाउँदा निश्चित शुल्क लिइरहेको अवस्था अर्कोतिर छ। यसै सन्दर्भमा अर्कोतिर फेरि राज्यको निशुल्क भन्ने अव्यवहारिक र सस्तो लोकप्रियताको नारा घन्किरहेको छ। यसरी हेर्दाखेरि लोकप्रियताको जुन खालको निर्णय छ कामदारलाई सहयोग गर्नुको सट्टा यो निशुल्क भन्ने शब्दले यसले अन्यल र भ्रम सिर्जना गरिरहेको छ भने अर्कोतिर कामदारहरूलाई थप पीडामा पारिरहेको सङ्घको ठहर छ। निशुल्कको निर्णयले कामदारलाई अन्याय गरेको छ। यसर्थ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले नेपाल सरकारसँग स्पष्ट, यथार्थपरक, व्यवहारिक र सबै सरकारवालाको हित समेट्ने गरी लागत निर्धारणको लागि स्पष्ट नीति अपनाउन, श्रमिक तथा व्यवसायी दुवैलाई अन्यलबाट मुक्त गर्ने निर्णय गर्नको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। सङ्घ श्रमिकको अधिकार, हित, सम्मान र सुरक्षाको पक्षमा कुनै पनि सम्झौता गर्ने नगर्ने स्पष्ट पार्छ। श्रमिकमाथि अन्याय भयो, अनावश्यक रूपमा आर्थिक बोझ थपियो, भ्रम सिर्जना भयो र कुनै पनि निर्णय र कार्यप्रति हामी सशक्त रूपमा प्रतिवाद गर्दै आएका छौँ, गरिरहेका छौँ र गरिरहनेछौँ। यसर्थ सङ्घ सबै सरोकारवाला निकायहरूलाई, न्यायालयलाई, नेपाल सरकारलाई र आम सञ्चार माध्यमलाई पनि श्रमिकको पक्षमा निष्पक्ष, तथ्यगत र जिम्मेवारपूर्ण भूमिका निर्वाह गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपमहासचिव रामचन्द्र कार्कीज्यूलाई म डायसमा हार्दिक अनुरोध गर्दछु।
लाखौँ नेपालीहरू चाहिँ कामको सिलसिलामा बाहिरिएको अवस्था छ र उहाँहरूले बाहिरिए बापत उहाँहरूले रगत पसिना बगाएर आज नेपालको झन्डै 1/3 जिडिपीमा उहाँहरूको चाहिँ योगदान छ, उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ। तर आज तिनै श्रमिकहरू जुन देशबाट गन्तव्य मुलुकमा जाँदै हुनुहुन्छ, आफ्नो देशमा उहाँहरू पीडित भएर सोसिएर उहाँहरू जानुपर्ने कन्डिसन छ। कति अप्ठ्यारो कुरा छ, कति लाजा मर्ने कुरा छ वास्तवमा भन्यो भने। र भर्खरै पनि धेरै कुरातिर नजाउँ, हामी सहकार्य पनि गरिरहेका छौँ। कसरी हुन्छ हामीले यो न्यायपूर्ण भर्ती अथवा इथिकल रिक्रुटमेन्टलाई हामी कसरी सक्सेस गर्ने? आज जिरो कस्टका कुराहरू छन्, अन्य धेरै कुराहरू छन्, ऐन कानुनका कुरा छन्, अधिकारको कुराहरू छन्, त्यसमा श्रमिकलाई कसरी जोड्ने भन्ने कुरामा हामी सहकार्य पनि गरिरहेका छौँ। तर यसो भन्दै गर्दा आज भर्खरै केही समय अगाडि सरकारले एउटा निर्णयलाई कार्यान्वयनमा ल्यायो, जहाँ कि त्यो एउटा दूर दराजको श्रमिक उसलाई 100 रुपियाँ पनि महँगो पर्छ, तर एकैचोटि यति धेरै एमाउन्ट बढाइयो त्यो स्वास्थ्य क्षेत्रमा, मन लाग्छ बिचौलियाहरूको खेलमा, त्यो बिचौलियाहरू र त्यो निर्माण गर्ने ठाउँमा बिचौलियाहरूको खेलमा आज त्यो भइरहेको छ। त्यो कुरा हामी डे वानबाटै हामी विरोध गऱ्यौँ। हामीले हाम्रो सङ्गठनतर्फबाट हामीले विज्ञप्ति पनि निकाल्यौँ। पछि त्यतिखेर मन्त्री हुनुहुन्थेन, तपाईँलाई भनौँ बोर्डको बैठक नबसेको 5-6 महिना भइसक्यो, अब मन्त्री आउनुभयो बसिएला। त्यसो हुँदा धेरै कुराहरू अप्ठ्यारा थिए। मन्त्रीजी आएपछि हामीले मन्त्रीजीलाई भेट्यौँ, के गर्यौँ, अस्ति पौष 4 गते उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय मान्नु पर्दैन, त्यो श्रमिकहरूलाई सुसिरहने हो।
यो अवस्थामा इक्विपमेन्ट पनि जति थप्न लगायो, आखिर यो अवस्था यस्तो थियो व्यवसायको कि 5 लाख रुपियाँ निकाल्न पनि एकदम अप्ठ्यारो अप्ठ्यारो अवस्था थियो। आखिर यो पैसा पनि आखिर नेपालमा बस्न पाएन, सबै पैसा विदेशी हो। हामी जति इक्विपमेन्ट मगायो हाम्रो प्रोडक्टै छैन नेपालमा, सबै विदेशबाट, टोटल्ली पैसा विदेशमा गयो, खासै त्यसको काम पनि छैन। त्यसकारण यो गरिब कामदार आर्थिक भार थपिने लागू गरिएका टेस्टहरू अनावश्यक रहेकोले, आवश्यकै नरहेकोले यो कामदार हितभन्दा नेपालको संविधान कानुन विपरीत सिन्डिकेट कायम गरी बसेका संस्थाहरूको लागि बढाइएको हो। यसकारण होडान त्यस्ता कानुन विपरीत खडा भएको सिन्डिकेट विरुद्ध देश जनता कामदारको पक्षमा रहेको जानकारी गराउँदछौँ। हामी कामदारको लागि आवश्यक काम रहँदै आएको स्वास्थ्य परीक्षण सरकारले तोकेकै साबिककै मूल्य र परीक्षण मूल्य परीक्षण साबिककै गरिने हाम्रा होडान अन्तर्गतका संस्थाहरूले गर्न एकदम तयार छ।
34वटा जुन टेस्ट थपाएर जुन त्यो 34वटा टेस्ट चाहिँ तपाईँको गन्तव्य मुलुकमा आवश्यक नभएको, अनावश्यक रूपमा टेस्ट थपाएर त्यो जुन मूल्य वृद्धि, जुन शुल्क वृद्धि भएको थियो, त्यो सवालमा वर्तमान मन्त्रीज्यूले चाहिँ यो चाहिँ श्रमको हित विपरीत छ भन्ने किसिमले खारेज गर्नुभयो। तर यो पौष 7 गते केही स्वास्थ्य व्यवसायी संस्थाहरूले चाहिँ उच्च अदालतमा यो उत्प्रेषण रिट जारी गरेको रहेछ। त्यसले गर्दा यसको बारेमा 13 गते हाम्रो श्रम मन्त्रालयलाई चाहिँ छलफलमा बोलाएको छ। यसले गर्दा वास्तवमा सायद यहाँहरूलाई पनि थाहा छ होला, वैदेशिक रोजगार 64 को ऐनमा दफा 72 के व्यवस्था छ भन्दा स्वास्थ्य परीक्षणको कारणले यदि त्यो कामदार नेपाल फर्किनु परेमा आते जाते र क्षतिपूर्ति सहितको चाहिँ बिगो भरण गर्नुपर्ने छ भन्ने व्यवस्था छ। त यहाँहरूको नजरमा, यहाँहरूको चाहिँ बुझाइमा, यहाँहरूको अनुभवमा त्यो छ या छैन? मैले चाहिँ 15 वर्षको यात्रामा वैदेशिक रोजगार सङ्घको फेरिफेरीमा हेर्दै गर्दा अहिलेसम्म पनि दफा 72 कहीँ पनि आकर्षण भएको देखिएको छैन। किनभने एक यो म चाहिँ त्यही यो वैदेशिक रोजगार सङ्घको उपाध्यक्ष हुँदाखेरि चाहिँ तपाईँको चाहिँ यो मुद्दा चाहिँ फरफरा गर्ने जुन जिम्मेवारी पाएको थियो, त्यसले गर्दा त्यो जिम्मेवारी हुँदाखेरि 11वटा फाइल चाहिँ मन्त्रालयमा पेस गरेको थियो, तर त्यो सुनाइ भएको स्थिति छैन। त्यसले गर्दा हामीले कामदारको बारेमा सोच्दै गर्दा अझ ती कामदार भनेको, ती श्रमिक भनेको हाम्रो लागि अन्नदाता हो। त्यो श्रमिकको कारणले आज तपाईँ हाम्रो भेटघाट भएको छ। तपाईँहरूले यो स्थितिमा हामी यो स्थितिमा पुर्याएकै श्रमिकको कारणले हो। त्यसले गर्दा हामी सदैव सम्मान गर्छौँ। अझ ती कामदारलाई अनावश्यक रूपमा चाहिँ शुल्क बढाउँदै गर्दा र ती कामदारलाई शुल्क बढाउँदै गर्दा 2 महिनाको म्याद राखिएछ, इन्टरनेसनल प्र्याक्टिस 3 महिना छ, अनि 2 महिनाको चाहिँ त्यो कतिको सान्दर्भिक हो र त्यसपछि इभन 2 महिना भिसा आएर पनि फेरि अर्कोचोटि गर्दाखेरि त्यो पैसाको चाहिँ जिम्मेवार कसले दिने हो र यदि त्यो कामदार त्यत्रो शुल्क तिरेर गएपछि फर्केर आउँदा उहाँले पाउने क्षतिपूर्ति कति हो त, कहाँनिर एकिन्छ त्यो, यो बारे पनि सोध्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा यहाँहरूले चाहिँ यो हामीले चाहिँ श्रमिकको बारेमा, श्रमिकको हक हितमा कुरा गर्दै गर्दा, कलम चलाउँदै गर्दा अझ श्रमिकलाई चाहिँ तपाईँको चाहिँ 65बाट चाहिँ 9500 पुऱ्याएको स्थितिमा यो वास्तवमा चाहिँ यो गलत हो, यो अन्यायपूर्ण हो भन्ने किसिमले चाहिँ जुन हालका मन्त्रीज्यूले जुन निर्णय गर्नुभयो त्यो निर्णय नै सदर हुनुपर्छ भन्ने पक्षमा वैदेशिक सङ्घको पनि जोरदार माग र त्यसमा चाहिँ सहकार्य हुन्छ भन्ने यहाँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु। श्रमिकको रगत चुसेर कमिसन खानु कोही व्यवसाय सञ्चालन गरेकै होइन। यदि कुनै पनि मेडिकल व्यवसायीले आफै चाहिँ कमिसन दिन्छु भनेर हिँड्यो, उसलाई पनि कारवाहीको घेरमा ल्याउनुपर्छ। व्यवसायी सङ्घ यो हाम्रो सङ्घसँग आबद्ध भएको संस्था, कुनै पनि संस्था यो कमिसन खानालाई चाहिँ त्यो छुट छैन र माग्नेवाला पनि छैन। यो चाहिँ तपाईँलाई प्रतिबद्धता दिन चाहन्छु।
हाम्रो यो वैदेशिकमा जाने जुन मान्छे छ नि अधिकांश सर, एक छाक खान्छ अर्को छाकको लागि जोहो गरेर जोहो गर्छ, कहाँबाट अर्को छाक खान्छु, त्यस्ता मान्छेहरू छ सर। त्यसको पनि आत्माको सम्मान गर्नु परेन सर, त्यसको पनि गर्नुपर्छ। त्यसकारण अहिले जुन नयाँ टेस्ट जस्तै HbA1c थप दिया छ, त्यो 15 लाख, 12 देखि 15 लाखको मेसिन छ, त्यसको मिनिमम 250 जति उसको अरू टेस्टै मात्रै उसको रिएजेन्टको मात्रै 250 रुपियाँ जति पर्छ, अरू गर्दा त अलिक बढी नै हुन्छ। त्यसको आवश्यक छैन नि सर, त्यसको त हामी ऱ्यान्डम सुगर गरि नै रहेको छु, त्यसको किन चाहियो? ऱ्यान्डम सुगरमा ऱ्यान्डम सुगर गर्छु, ऱ्यान्डम सुगरमा केही आयो भने तुरुन्तै फरवर्ड गरिदिन्छु हामी कि तपाईँलाई सुगर हेराएको छ, युरिनमा पनि हेराएको छ, अर्को ब्लडमा दुईटा टेस्ट त अलरेडी भइरहेछ। यदि हेरायो भने हामी विज्ञ कहाँ पठाइदिन्छु, कुनै हस्पिटलमा पठाइदिन्छु, सक्दो हामी टेकुमा पठाउने गरेका छु। यस्ता रेफर गरेका धेरै हामीसँग इथिक छ सर। ट्युबरकुलोसिस जुन टिबीको अहिले राज्यले ठुल्ठुला हस्पिटलहरूमा पनि यो के भन्छ सर, जापान भनेर दुनियाँ भनेर अहिले 10वटालाई यो खडा गरिएछ। यो हाम्रोमा पनि यता पनि आउने कुरा छ सर। यो 2-3 महिनामा अहिले हामी यदि हजुरहरूको प्रयासले नरोकिदिएको भए यो 2 देखि 3 महिनामा EEG, अडियोग्राम, तपाईँको एउटा टिबीकै टेस्ट हो सर, टिबी गोल्ड, यिनीहरू आउनेवाला छ। त्यो मिनिमम 30 देखि 40 लाख रुपियाँ अझै थप्ने तयारीमा थियो उहाँहरू। हजुरहरूको प्रयासले गर्दा त्यो सकनाचुर भयो, नत्र 40 लाख रुपियाँ अझै, 40 लाख त 40 लाख लगभग सब स्पेस कसैको पुग्नेवाला थिएन। अझै स्पेस अहिले जतिको स्पेस छ त्यसको आधा स्पेस अझै थप्नु पर्थ्यो। व्यवसाय अटोमेटिक सिन्डिकेटधारी बाहेक सबैले हात उठाउनु पर्थ्यो। जो वास्तव सिन्डिकेटधारी थियो त्यो स्थापित त हुन्छ नै हुन्छ, किन हुँदैन उसले, तर बाँकीको व्यवसायले पलायन हुनु पर्थ्यो। युएसजी सर प्रब्लम छ, हामीले सबै हाम्रो डक्टरले उसँग पुरै हिस्ट्री लिन्छ, फिजिकल टेस्ट लिन्छ, फिजिकल पनि गरिन्छ। त्यस पछाडि उनलाई अब कुनै चाहिने जति उसलाई केही भयो भने सङ्केत पाइहाल्छ। पुरानै टेस्टमा केही भयो भने उसले थाहा पाइहाल्छ। तर यति छ, ग्राफमा निकाल्न सक्दैन, ग्राफमा निकाल्न सक्दैन। ग्राफमा निकाल्न सक्ने कारण के छ सर? हामीसँग यदि प्रब्लम भयो भने ठ्याक्क रेफर गरिदिन्छु, फलानु हस्पिटलमा जानु त तपाईँ यो चेक गराएर आउनुहोस् त, त्यहाँ ड्राफ्टमा निस्किन्छ। तर हामीसँग त्यो ग्राफमा निस्किँदैन। त्यसकारण यो पुरानै टेस्टमा पुरानै उसमा एकदम ठिक छ सर।
जुन दिनदेखिमा कर व्यवसायले कमिसन खान छोड्छन् तब वैदेशिक रोजगारको मेडिकलहरूको यो व्यतिथि छ आफै अन्त्य हुन्छ भन्छु। त्यो 34वटा टेस्टको मापदण्ड क्रिएट गर्ने माफियाहरूलाई छानबिन गर्नतिर गइयो भने यो विषयले अलिक छिटो न्याय पाउँछ भन्ने लाग्छ। Thank you.
हाम्रो अनिल अधिकारीजीलाई मलाई लाग्छ मैले जति भन्नु त्योभन्दा बढी तपाईँलाई जानकारी छ। एकदम सही कुरो हो, तपाईँले धेरै अध्ययन गर्नुभएको छ यसमा। हजुरले जुन एक दुईटा कुरा भन्नुभयो, यो सबभन्दा पहिला इक्विपमेन्ट मेरो रहर होइन सर। इक्विपमेन्टको कुरा गर्नुभयो नि, किन मगाउनु भयो यस्तो थियो, म रोकेको थिएँ मन्त्रीजी यस्तो नगर्नु। एक समय छ सर, शरद सिंह भण्डारीजी मन्त्रीजी हुनुहुन्थ्यो सर, यो सामान किन्नु आवश्यक छैन, यो पैसा पनि हामी जहाँबाट ऋण ल्याए पनि यो सामान नेपालमा, यो पैसा नेपालमा बस्ने होइन, सबै विदेशमा जान्छ। यो इक्विपमेन्टको खासै सदुपयोग हुँदैन सर। युएसजी को भन्नुभयो सर, युएसजी नेपालको हस्पिटलमा पनि जानुभयो भने क्युमा बस्नुपर्छ, जाने बित्तिकै हुँदैन, त हजुरलाई टाइम लिन्छ। भयो भने आज नआउनु भोलि आउनु। 215 संस्थामा कहाँबाट त्यो सेवा अब गर्नु लागू गरिदिए भए त अलिक चाँडो ढिलो हुन्थ्यो सर, 2 दिनको सट्टामा 5 दिन कुराएर पनि हुन्थ्यो। तर मान्छे के कति समस्यामा पर्थ्यो, खासै त्यसको त्यस्तो थिएन सर। अरूबाट थाहा भइसकेपछि उसलाई विशेषज्ञलाई रेफर गरि नै हाल्छु, त्यो टेस्ट आइ नै हाल्छ। त सामानको लागि हामीले इक्विपमेन्ट मगाउने रहर थिएन सर। जब यसले व्हिप जारी गरिदिनु भयो पछि आफ्नै संस्था अब आफ्नै रहेन भने के गर्नु, अब यता अदालतमा गयो, प्रोसेसमा पनि छ, रोक्ने प्रयास पनि गरेको छु, भएन, बल मिचाइ गरेर अब अनुगमन गर्छु कि नै गर्छु भनेर ठ्याक्कै के गर्नु सर, अब सामान किन्नु पर्यो, त्यो बाध्यता हो सर, रहर होइन। खोइ विशेषज्ञ समितिले के गर्यो? केही गरेन। विशेषज्ञ समितिले गर्यो के? मापदण्ड कसरी बढाउने, रेट कसरी बढाउने, सिन्डिकेटधारीलाई पाल्ने कसरी, आजसम्म त्यो बाहेक अरू कुन काम गर्यो त? त्यो तिनटा काम वास्तवमा हाम्रै मेडिकलबाट फर्केर आएको छ। हाम्रो मेडिकलबाट फर्केरै आउँदैन नि सर, आउँछ किन? हामीले त तलवारको धार छ माथि, हामी घाँटी राखेको छु तल, मान्छे फर्केर आयो भने 2 पैसा 5 पैसा 10 पैसा समेत तिर्छु भने बल्ल लगेको हो सर। सिन्डिकेटधारीले आजसम्म कसैको क्षतिपूर्ति तिरेन, तर हामीहरूले कसैलाई बिना क्षतिपूर्तिको खाली दिएर पठाएको छैन। हाम्रो व्यवसायीले, सिन्डिकेटधारी बाहेकको व्यवसायीले जब मान्छे फर्केर आउँछ प्रत्येकलाई क्षतिपूर्ति दिएरै पठाएको रेकर्ड छ सर। यो व्यवसायीसँग पनि सोध्नु होला सर, ग्राउन्डमा पनि सोद्धा हुन्छ अनिल सर। यो त्यो अब अहिले विशेषज्ञ समितिमा उही साथी हुन्छ, निर्णायकमा उही साथी हुन्छ, आज उच्च अदालतमा पनि त्यही साथी जानुभएछ जो निर्णय गरिएछ, त्यही साथीले आज उच्च अदालतमा पनि गएछ। मैले गएर निर्णय गरे हो र सर, मैले गरेर उ गरेको हो, मन्त्रालयमा मैले बसेको छु, त्यो त उहाँहरूको रोहबरमा भएको छैन। 4 गतेको पनि खारिजी मेरो रोहबरमा बरु भएको छैन। मेरो त माग हो सर एउटा, यसरी राखिदिए, हजुरहरूले सबै ठाउँबाट सबै सङ्घ संस्थाबाट सहयोग गरिदिनु भयो, खारिजी भयो। वैदेशिक रोजगार व्यवसायी संघ उहाँहरूसँग हाम्रो अध्यक्षज्यू लगायत सबैजनाले भन्यो एक पैसा कमिसन दिनु पर्दैन, कतै तिर्नु पर्दैन, तपाईँहरू भनेको जति टेस्ट छ पुरानै टेस्ट गर्नु, तर सबै गर्नु, एकदम राम्रोसँग गर्नु, एक रुपियाँ कमिसन नदिनु,